हेलो एभ्रिवान, नमस्ते। आज हामी मिक्स भेज एकदमै स्पेसल तरिकाबाट बनाउँछौँ, जुन कि हजुरहरू अहिलेसम्म बनाउनु भएको छैन होला। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि मैले एउटा भान्टा, टमाटर, सोयाबिन, भिन्डी अनि आलु र प्याज लिएको छु। अनि यसलाई राम्रोसँग हामी सबै तरकारीलाई काटिहाल्छौँ अनि थोरै सोयाबिन पनि एकदमै राम्रो मिठो स्वादको लागि सोयाबिन पनि एड गर्छौँ। त सबै भेजिटेबल्स काटिसकेपछि हामीले कराईमा तेल हाल्छौँ, दालचिनी, सुकमेल, लौङ, इलायची हाल्छौँ राम्रो स्वादको लागि। यसलाई एकछिनलाई फुराइदिन्छौँ अनि एउटा तेजपत्ता पनि हालेर फुराउँछौँ। फुरिसकेपछि हामीले यसमा राख्छौँ काटेको प्याज अनि सँगै यसमा हामीले भिन्डी पनि राखिदिन्छौँ। अनि यसलाई राम्रोसँग हामीले सोयाबिन पनि हाल्छौँ, भिन्डी, प्याज अनि सोयाबिनलाई एकछिनलाई भुटिदिन्छौँ। अनि सोयाबिनलाई हामीले भिजाएर भुट्दैनौँ, नभिजाइकन भिन्डी अनि प्याजसँग भुट्छौँ। जबसम्म यसको कलर चेन्ज भइहाल्छ तबसम्म यसलाई हामी भुट्छौँ। राम्रोसँग कलर चेन्ज भइसकेपछि प्याज अनि भिन्डी र सोयाबिनलाई मिडियम फ्लेममा राम्रो क्रिस्पी फ्राई गरिहाल्छौँ। अरू भेजिटेबल्स पछि एड गर्छौँ। भान्टाहरूमा आफ्नै पानी हुन्छ, सुरुमै हालिदियो भने भिन्डीहरू सोयाबिनहरू भुट्न गाह्रो हुन्छ। त्यही भएर राम्रोसँग यसलाई हामीले प्याजहरूलाई भुटिदिन्छौँ। चलाउँदै गर्दै हामीले यसलाई मिडियम फ्लेममा भुट्छौँ ताकि हाम्रो भिन्डी पनि फ्राई भइहालोस् अनि सोयाबिन पनि नडरोस्। सोयाबिनमा हामीले पानी सुरुमा हामीले नभिजाइकन फ्राई गऱ्यो भने राम्रो फ्राई हुन्छ। त यहाँ भिन्डीहरू कलर चेन्ज भइसकेपछि यसमा भान्टा पनि एड गरिदिन्छौँ, सँगै आलु र टमाटर पनि एड गर्छौँ अनि यसलाई चलाएर हामीले राम्रोसँग भुटिहाल्छौँ। जति भुट्छौँ त्यति नै मिठो स्वाद हाम्रो आजको तरकारीमा हुन्छ। त भुटिसकेपछि 3-4 मिनटसम्म हामीले भुट्छौँ। त्यसपछि यसमा हामीले स्वादअनुसार नुन हाल्छौँ। सुरुमै नुन नहाल्नु होला, न त पानी छोड्न थाल्छ टमाटर र भान्टाले अनि भुट्न गाह्रो हुन्छ। राम्रोसँग भुटिसकेपछि बल्ल नुन हाल्नु होला अनि त्यसपछि एकदमै लो फ्लेममा यसलाई ढाकेर पकाउनु होला। त हामीले लो फ्लेममा पकाउँदै गर्छौँ। यता हामीले मसलाहरू बनाइहाल्छौँ। मसलामा एकदमै मिठो गर्नलाई मिक्स भेजलाई स्पेसल तरिकालाई बनाउनलाई हामीले 2 चम्चा बेसन लिन्छौँ, 2 चम्चा दही अनि आधी चम्चा बेसार अनि पिरो गर्नलाई आफ्नो एकर्डिङ 1 चम्चा जति रातो धुलो खुर्सानी अनि 1 चम्चा धनियाँ पाउडर अनि आधी चम्चा जतिको यसमा मैले गरम मसाला लिएँ। अब यसलाई थोरै थोरै पानी लिँदै यसलाई मिक्स गरेर एउटा ब्याटर बनाइहाल्छौँ। ब्याटर भन्नाले यसलाई पेस्ट बनाइहाल्छौँ। मिक्स गरेर राम्रोसँग यसलाई मिक्स गरिदिन्छौँ। साथीहरू, मिक्स भेज सबैले खायो होला, तर यसरी मिक्स भेज बनाएर खानुभयो भने एकदमै टेस्टी यम्मी बन्छ। अहिलेसम्म तपाईँहरूले ट्राई गर्नुभएको छैन, एकचोटि अवश्य ट्राई गर्नुहोला। त यसरी हाम्रो मिडियम फ्लेममा पकाएपछि हाम्रो आलु पनि पाकिसक्यो, सोयाबिन पनि राम्रोसँग पाकिसक्यो, सबै भेजिटेबल्स पाकिसकेपछि लो फ्लेममै हामीले जुन हामी पेस्ट बनाएको छौँ, ब्याटर बनाएको छौँ, यसमा हालिदिन्छौँ दही र बेसनको। अनि यसलाई लो फ्लेममा अझै 2-3 मिनटसम्म तरकारी सँगै भुट्छौँ। मसलाहरू पनि 2-3 मिनट भुटिसकेपछि यसमा हामीले पानी हालिदिन्छौँ अनि पानीलाई राम्रोसँग मजाले मिक्स गरिदिन्छौँ, किनभने बेसन हुन्छ अनि त्यही भएर राम्रोसँग यसलाई मिक्स गर्न पर्छ। राम्रोसँग मिक्स गरिसकेपछि यसलाई हामीले 5 मिनटसम्म एकदमै लो फ्लेममा पकाउँछौँ। एकदमै लो फ्लेममा पकाउनु होला। 5 मिनटपछि हाम्रो मिक्स भेज बेसनवाला करीको रेडी भइसकेको छ खानालाई। एकदमै स्वादिलो, टेस्टी, इजी छ यो रेसिपी। तपाईँहरूलाई एकदमै मनपर्छ होला। भातसँग, रोटीसँग, जेसँग पनि एकदमै मिठो हुन्छ। आजको रेसिपी थियो मिक्स भेज विथ बेसन। एकचोटि अवश्य ट्राई गर्नु यो रेसिपी अनि हेर्नु कस्तो यम्मी टेस्टी देखिराखेको छ। एकचोटि अवश्य ट्राई गर्नु अनि आफ्नो फ्यामिलीहरूलाई खुवाउनु, सबैले पक्कै एकदमै मनपर्छ। आजको मिक्स भेज आफ्नो घरमा ट्राई गर्नु अनि मलाई कमेन्टमा भन्नु कस्तो लाग्यो रेसिपी।